छिमेकी राष्ट्र भारतले नेपालमाथि चिनीमा लगायो प्रतिबन्ध। नेपालमा कति चिनी स्टक छ, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, नेपाली बजारमा चिनीको अभावको चर्चा चलिरहेको बेला छिमेकी राष्ट्र भारतले चिनी निर्यातमा सन् 2026 सेप्टेम्बरका लागि पुनः प्रतिबन्ध लगाएपछि नेपालको आन्तरिक बजारमा यसको गम्भीर असर पर्ने देखिएको छ। नेपाल आफ्नो कुल चिनी आयातको झन्डै 90% हिस्सा छिमेकी राष्ट्र भारतमाथि निर्भर रहेको अवस्थामा यो प्रतिबन्धले नेपाली उपभोक्ताको भान्सा महँगिने निश्चित भएको छ। चिनीको आपूर्ति सहज बनाउनको लागि 15,000 क्विन्टल चिनी खरिद प्रक्रिया अगाडि बढाएको जनाएको छ। कम्पनीका सूचना अधिकारी माधव मिश्रका अनुसार दोस्रो पटक टेन्डर आह्वान गरिएको जानकारी गराएका छन् भने आगामी जेठ 25 गते बोलपत्र खोलिने तयारी भएको जानकारी प्राप्त भएको छ। यसअघि अन्तर्राष्ट्रिय बोलपत्रमा आएको मूल्य बजार भन्दा बढी भएपछि प्रक्रिया रद्द गरिएको जानकारी प्राप्त भएको छ भने छिमेकी राष्ट्र भारतले चिनी निर्यातमा कडाई गरेपछि यसपटक स्वदेशी चिनी खरिदका लागि राष्ट्रिय टेन्डर आह्वान गरिएको कम्पनीले जनाएको छ। मिश्रका अनुसार हालै मस्यौदा सीमित भए पनि नयाँ खरिद प्रक्रिया सुरु भइरहेकाले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको जानकारी समेत प्राप्त भएको छ भने यता उद्योगी वीरेन्द्र कनोडियाले नेपालमा पर्याप्त चिनी रहेको दावी गर्दै आइरहेका छन् भने उनका अनुसार देशभर करिब 9 लाख टन चिनी स्टक रहेको छ, जसले तत्काल माग धान्य प्राप्त हुने उनले बताएका छन्। छिमेकी राष्ट्र भारतले निर्यात रोके पनि नेपालमा अहिले ठूलो सङ्कट आउने अवस्था छैन, उनले जानकारी समेत गराएका छन्। सरकारले भने कृत्रिम अभाव सिर्जना गर्ने, कालो बजारी गर्ने र मूल्य वृद्धि गराउनेमाथि कडा निगरानी राख्ने चेतावनी समेत दिएको छ भने यसैबीच गौरी कुमारी यादवको अध्यक्षतामा मन्त्रालयमा उद्योगी र सरकारवालासँग छलफल समेत भएको जानकारी प्राप्त भएको छ। त्यस्तै सरकारले दीर्घकालीन रूपमा चिनी आत्मनिर्भर बन्न कृषि उद्योग मन्त्रालय र उद्योगहरूबीच त्रिपक्षीय समन्वयन गर्ने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। यति नेपाललाई वार्षिक करिब 3 लाख मेट्रिक टन चिनी आवश्यक पर्ने रहेको छ भने तर स्वदेशी उत्पादनले मुस्किलले 1,80,000 टनसम्म मात्र धान्ने गरेको छ भने बाँकी 1 लाखदेखि 1,20,000 टन चिनी आयात गर्नुपर्ने नेपाललाई बाध्यता रहेको छ। त्यस्तै चिनीको मूल्य वृद्धि र आयातमा कडाई हुने बित्तिकै नेपाली बजारमा चिनीको मूल्य निकै नै महँगिने देखिएको छ भने त्यस्तै कालो बजारी गर्ने जो कोहीलाई पनि सरकारले कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा रूपमा कारबाही गर्ने पनि जानकारी गराएको छ।